विगत 5 वर्ष अगाडिका लक्ष्मी पूजाको दिन भारतबाट विद्युत आयात गर्नुपर्थ्यो, तर हिजोको लक्ष्मी पूजामा त्यो अवस्था आइपरेन। बरु 5 वर्ष अघिको अवस्थाको ठिक विपरीत भयो, किनकि वर्षको लक्ष्मी पूजामा हालसम्मकै उच्च विद्युत माग रेकर्ड गरियो। त्यति मात्र होइन, भारतमा 48 मेगावाट बिजुली निर्यात पनि गरिएको छ र भारतबाट नेपाल बिजुली आयात शून्यमा झारिएको छ। नेपालको बिजुली नै प्रशस्त छ। लक्ष्मी पूजाको अवसरमा उपत्यकामा अधिक जसो घरमा बिजुली खपत हुने गर्छ, झिलिमिली बिजुली बाल्नेदेखि छुट्टै बत्ती बाल्नेसम्म। त्यसको परिणाम स्वरूप नै भनौँ, हिजो हालसम्मकै उच्च बिजुली खपत पनि भयो। विद्युत प्राधिकरणका अनुसार लक्ष्मी पूजाको दिन सबैभन्दा धेरै विद्युतको माग भयो। हिजोको पिक डिमान्ड 1270 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो हालसम्मकै उच्च माग हो। पोहोरको साल लक्ष्मी पूजाको दिन 1123 मेगावाट थियो। पोहोरको तुलनामा यो वर्ष 147 मेगावाट बढी हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चलाखीपूर्ण तरिकाले व्यवस्थापन गरेका थिए। उनले यो वर्षको लक्ष्मी पूजाका दिन पिक डिमान्ड 1500 मेगावाटको हाराहारीमा पुग्ने प्रक्षेपण गरेको थियो र त्यसै अनुसार विद्युत आपूर्तिको व्यवस्थापन गरेका थिए। निर्देशक घिसिङले भरपूर बिजुलीको प्रयोग गरिने पनि जनाएका थिए। यो अवस्थामा काठमाडौँ उपत्यका र आसपासका क्षेत्रको पिक डिमान्ड 320.64 मेगावाट रेकर्ड भयो। यो पनि गत वर्षको तुलनामा अधिक हो। गत वर्ष र यो वर्षको तुलना झण्डै 24.64 मेगावाट विद्युत बढी माग हो। गत आर्थिक वर्ष र यो वर्षको समग्र तुलनामा पनि नेपालकै इतिहासमा सबैभन्दा बढी बिजुली डिमान्ड भएको हो। चालु आर्थिक वर्षमा पिक डिमान्ड 1614.8 मेगावाट रेकर्ड गरिएको थियो। त्यसलाई नै हालसम्मको उच्च डिमान्ड मानिँदै आएको छ। तर यो रेकर्ड गत असोजको हो। उक्त डिमान्डलाई निर्यातसहित मापन गरिएको थियो। समग्र व्यवस्थापन हेर्दा विद्युत वितरण र व्यवस्थापनमा विद्युत प्राधिकरण सफल भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल सहित प्राधिकरणका सञ्चालकहरू विश्वप्रकाश गौतम, कपिल आचार्य, कार्यकारी निर्देशक कुलमान घिसिङ, उपकार्यकारी निर्देशकहरू सहितको टोली सिउचाटार स्थित भार प्रेषण केन्द्र पुगी लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिएका थिए। कुनै समस्याका कारण उपभोक्तालाई असर नपरोस् भन्ने उद्देश्यले प्राधिकरणले मुलुकभरका वितरण केन्द्र, विद्युत गृहका प्रमुखहरू र त्यहाँ रहेका प्राविधिक कर्मचारीहरूलाई तयारी अवस्थामा राखेको पनि जनाएको थियो। तपाईलाई यस विषयमा लागेका विचारका विराट मौलाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।
थप मिटर करिब 7 लाख मिटरको हामीले टेन्डर गरेर अगाडि बढिरहेका छौँ। सायद चाँडै नै त्यो टेन्डर चाहिँ अगाडि चाहिँ त्यसको एग्रिमेन्ट भएर त्यो सप्लाई आउँछ नै भन्ने लाग्छ। विगत लामो समयदेखि, किनभने कुनै पनि सामानको म्यानेजमेन्ट चाहिँ टाइममा हुनुपर्छ। टाइममा त्यो सामान आएन, बिडिङ भएन, टेन्डर भएन, टेन्डरमा पनि त्यो विभिन्न समस्याहरू आउँछन्। अहिले तत्काल हामीले त्यो म्यानेजमेन्ट गरेका छौँ। ट्रान्सफर्मरको पनि समस्या छ, तर हामीले अहिले पुर्याइरहेका छौँ। एक्सपान्सनको हिसाबले चाहिँ विद्युतीकरणको हिसाबले आवश्यक जति त हामीले दिन सकेका छैनौँ, तर अति जरुरी ठाउँमा हामीले सबै दिने गरेर मर्मत गरेर सप्लाई गरिरहेका छौँ। हामीसँग ट्रान्सफर्मरको समस्या छ, तर ट्रान्सफर्मरको हामीले नेपाल एक रातसँग एग्रिमेन्ट गरेर 3000 ट्रान्सफर्मरको आउने चरणमा छ। अब चाँडै नै आउँछ भन्ने मलाई लाग्छ। र अरू पनि थप ट्रान्सफर्मरहरू हामीले बिडिङ गरिरहेका छौँ। तार लगायत अन्य विभिन्न सामानहरूको पनि हामीले सहज रूपले उपलब्ध गराउने हिसाबले अगाडि बढिरहेका छौँ। यो चाहिँ हामीले तत्कालको व्यवस्थापनको विषय हो। र अब दीर्घकालीन रूपमा हामीले नेपालमा विद्युत खपत गर्नुपर्छ, विद्युत सरप्लस भयो भनेर आजको स्थितिमा आउनासाथ यो धेरै सरप्लस भयो भन्ने अवस्था पनि रहँदैन। फेरि 2 महिनापछि हामीलाई नपुग्ने अवस्था पनि छ। त्यही कारणले यसको व्यवस्थापन भनेको दीर्घकालीन रूपमा गर्नुपर्छ। त्यसको दीर्घकालीन व्यवस्थापन भनेको नेपालमै खपत गर्ने हो। नेपालमा खपत गर्नको लागि हामीले इन्डस्ट्रियल करिडोरहरूमा, तराईका मुख्य मुख्य चाहिँ इन्डस्ट्री आउने ठाउँहरूमा व्यापक रूपमा प्रसारण, सबस्टेसन र डिस्ट्रिब्युसन सिस्टमहरू बनाउने गरेर ठुलो चाहिँ योजनाका साथ अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि ठुल्ठुला चाहिँ लोडहरू आउने चरणमा छ। हामीले 132 केबीमा हाम्रो कुनै पनि लोड दिएका थिएनौँ।
हाम्रो प्रसारण लाइन 132 को मात्रै थियो, नेसनल प्रसारण लाइन, तर अहिले हामी 220 400 केबीको प्रसारण लाइन पनि कुनै चार्ज भइसक्यो, कुनै चार्ज हुने अवस्थामा रहेको हुनाले 132 केबीमा पनि हामीले लोड ठुला ठुला इन्डस्ट्रीहरूलाई लोड दिने भनेर सूचना जारी गरेर अहिले 132मा पनि धेरै उद्योगहरूले चाहिँ लोड लिने गरेर आएको छ। हामीले तत्काल कुनै पनि चाहिँ उद्योगले आफ्नो इच्छा र आफ्नो चाहिँ प्रपोजल आउनासाथ हामीले स्वीकृत गरेर अगाडि बढेको अवस्था छ। अहिले आइरन इन्डस्ट्रिजहरू जुन किसिमले यो ब्लेड इन्डस्ट्री, यो ब्लेड पनि उत्पादन गर्दाखेरि जुन नेपाल सरकारले अहिले सहुलियत दिएको छ, त्यसले गर्दाखेरि धेरै उद्योगी साथीहरू यो ब्लेड उद्योगमा चाहिँ धेरै लोड मागेर आएको अवस्था छ। र औद्योगिक क्षेत्रमा हामीले सरसर्ती एउटा अध्ययन गर्दाखेरि करिब 1000 मेगावाटको चाहिँ 1-1.5 वर्षभित्र हामीले लोड दिन सक्ने, लोड चाहिँ माग आउन सक्ने पनि देखिन्छ तत्कालको लागि। त्यसको लागि हामीले बनाउनु पर्ने सबस्टेसन, प्रसारण लाइन त्यो हामीले व्यवस्थापन गर्नुपर्नेछ र त्यो काम भइरहेको छ र केही फर्दर हामीले तत्कालै सुरु गर्नुपर्नेछ। अब अहिले सबभन्दा इन्करेजिङ पार्ट चाहिँ डिमान्ड साइडको पार्ट चाहिँ हामीले पनि मार्केट बुझ्दाखेरि इलेक्ट्रिकल भेहिकल चाहिँ एकदमै मार्केटमा सबैले त्यसको चाहिँ डिमान्ड चाहिँ बढेको जस्तो देखिन्छ। जसले इलेक्ट्रिकल भेहिकल सप्लाई गरिरहेछ, अहिले जति पनि माग आएको छ त्यसको सप्लाई गर्न सकेको अवस्था देखिँदैन। त्यो भएको हुनाले इलेक्ट्रिकल भेहिकल जति बढ्छ त्यसले माग चाहिँ हामीलाई इलेक्ट्रिसिटीको माग चाहिँ एकदमै बढाउँछ। इलेक्ट्रिसिटी जुन हामीले इलेक्ट्रिकल भेहिकलमा हामी इलेक्ट्रिसिटी दिइरहेछौँ त्यो करिब 5 रुपियाँदेखि 6 रुपियाँको हाराहारीमा मात्रै छ। त्यो भनेको पर किलोमिटर 50 पैसा पनि नपर्दो रहेछ। हामीले टेस्टेड पनि गऱ्यौँ, पर 1 किलोमिटर चाहिँ गुड्दाखेरि 50 पैसा 60 पैसाको हाराहारीमा मात्रै पर्दो रहेछ। त्यो भनेको एकदमै सस्तो हो। जबकि यो पेट्रोल र डिजेलको भेहिकल चलायो भने 10-12 रुपियाँ पर किलोमिटर पर्छ। यो कारणले पनि इलेक्ट्रिकल भेहिकलमा अहिले धेरै अगाडि चाहिँ डिमान्ड बढेको देखिन्छ र विद्युत प्राधिकरण लगायत सरकारी कार्यालयहरूमा चाहिँ इलेक्ट्रिकल भेहिकललाई प्रयोग गर्नुपर्छ भनेर मुख्य सचिव लगायत हाम्रो चाहिँ सचिवज्यूहरू र हाम्रो मन्त्रीज्यूहरूले पनि यो इनिसिएटिभ लिनुभएको छ र विद्युत प्राधिकरणको फर्दर हाम्रो चाहिँ भेहिकल खरिदमा हामी इलेक्ट्रिकल भेहिकललाई नै प्राथमिकता दिन्छौँ अब। र इन्डक्सन चुलोको विषयमा पनि धेरै अवेरनेस बढेको छ, यसलाई अझ अवेरनेस बढाउनु पर्नेछ। इलेक्ट्रिकल चुलो र इलेक्ट्रिकल भेहिकलको कुरा गर्दाखेरि हाम्रो घरको वायरिङको पनि कुरा धेरै आउँदो रहेछ र हाम्रो सिस्टम, हाम्रो ट्रान्सफर्मरको क्यापासिटीदेखि लिएर सबै हामीले चेन्ज गर्नुपर्नेछ। कारण डिमान्ड इन्क्रिज भइरहेछ। मैले भन्नुको मतलब के हो भने अरू पनि सेक्टरमा धेरै औद्योगिक लगायत अरू पनि सेक्टरमा चाहिँ डिमान्ड चाहिँ अब इन्क्रिज हुन्छ। त्यो डिमान्ड इन्क्रिज किन भयो, आजको अवस्थामा हामी कसरी आयौँ भन्दाखेरि अब लोड सेडिङ हुँदैन, हामी सरप्लस भयौँ भनेर नै अब धेरै माग आउँछ, धेरै इन्डस्ट्रीहरू आउँछ भन्ने हो। यो अपर्च्युनिटी, यो चाहिँ कन्फिडेन्स चाहिँ आएको छ। अब हामीले हाम्रो अहिलेको च्यालेन्ज भनेको चाहिँ रिलायबिलिटी, भरपर्दो विद्युत कसरी दिने, 24 घन्टामा 24 घन्टा नजाने गरेर चाहिँ विद्युत कसरी सप्लाई गर्ने, त्यो चाहिँ ठुलो च्यालेन्ज छ। त्यसको लागि केही समय पनि लाग्छ, केही इन्भेस्टमेन्ट, बढी इन्भेस्टमेन्ट पनि चाहिन्छ। धेरै ठाउँमा सबस्टेसन थप्नुपर्नेछ, धेरै लाइनहरू हामीले रिङमेन सिस्टमहरू बनाउनु पर्नेछ, ट्रान्समिसन लाइनहरू धेरै बनिरहेको छ, त्यो केही थप्नुपर्नेछ। त्यो भएको हुनाले अहिले ट्रान्समिसन सिस्टम र डिस्ट्रिब्युसन सिस्टम नेटवर्किङ जुन काठमाडौँभित्र र बाहिर पनि काठमाडौँभित्र हामीले व्यापक चाहिँ 2000 मेगावाट विद्युतको माग आए पनि धान्न सक्ने गरेर विभिन्न डोनर एजेन्सीको सपोर्टमा हामीले कामहरू गरिरहेका छौँ। त्योभित्र ठुल्ठुला प्रसारण लाइनै काठमाडौँभित्र भित्रभित्रको अन्डरग्राउन्ड केबलिङ थ्रु नदी करिडोरहरूबाट हामीले ल्याएर ट्रान्समिसन सबस्टेसन बनाउनु पर्नेछ। यो कामहरू पनि भइरहेको छ। त्यो भएको हुनाले अहिले हाम्रो मुख्य गरेर डिमान्ड बढाउनलाई इन्डस्ट्रियल सेक्टर, इरिगेसन एउटा अर्को पार्ट हो। हामीले खेत खेतको इरिगेसन गरेर इरिगेसन लोडहरूलाई पनि उ गर्ने। अहिले यसपालि वास्तवमा इरिगेसनको टेरिफ चाहिँ 2 रुपियाँ बनाएको छ। यो एकदमै सस्तो हो, 1 युनिट बराबर 2 रुपियाँ। र यो लाइफ लाइन टेरिफ भनेर 20 युनिटको सम्म खपत गर्नेलाई इनर्जी शुल्क फ्री गरेको छ र मिनिमम शुल्क चाहिँ 30 रुपियाँ मात्रै गरेको छ। यो चाहिँ ग्रामीण क्षेत्रको करिब 20 लाख ग्राहक चाहिँ पर्छ। त्यसमा चाहिँ हामीलाई त्यसको केही फाइनेन्सियल इम्प्याक्ट छ, तर डिमान्ड इन्क्रिज होस् भनेर यो चाहिँ इन्डक्सन प्रयोग गर्ने समूहका करिब करिब 100 युनिटदेखि माथिका ग्राहकहरूलाई फाइदा हुने गरेर जुन महसुलमा चाहिँ समायोजन गरिएको छ। करिब माथि पहिला चाहिँ 400 युनिटभन्दा माथिकोलाई 1200 के अरे 12 रुपियाँसम्म तिर्नुपर्नेलाई हामीले करिब करिब 1 रुपियाँ घटाएर चाहिँ 250 251देखि माथिकोलाई रेट पनि कम गरेको छ। त्यो भएको हुनाले यो महसुल समायोजनले पनि लोड डिमान्ड बढाउँछ भन्ने हामीलाई लाग्छ। यो चाहिँ कहाँबाट पनि देखियो भने यो इलेक्ट्रिकल भेहिकलबाट पनि देखिएको छ। यो महसुलकै कारणले, किनभने अपरेटिङ कस्ट चाहिँ एकदमै मिनिमम, अलमोस्ट नेग्लिजिबल, यो फ्री नै भने पनि हुन्छ, त्यो देखिन्छ। केही समयको लागि एकदमै जरुरी छ। हामीले स्मार्ट चार्जिङ स्टेसनहरू देशभरि राख्दैछौँ, देशभरि नै हुन्छ हाम्रो। र प्राइभेट सेक्टरबाट पनि धेरै चार्जिङ स्टेसनहरू आउँदैछ। धेरै प्राइभेट सेक्टरबाट पनि वास्तवमा उहाँहरूको चाहिँ धेरै नै चार्जिङ स्टेसनहरू आउँदैछ। हामीले त्यसको लागि चार्जिङ स्टेसन राखेको ठाउँमा चाहिँ प्राइस चाहिँ त्यही हाम्रो जुन चार्जिङ स्टेसनको लागि दिएको प्राइस छ 4-5 रुपियाँ 50 पैसाको हाराहारीमा छ, त्यो प्राइस चाहिँ हामी लागू गर्छौँ। र एउटा कार्यविधि पनि तयार गरेर कसरी चार्जिङ स्टेसनको कसले कसरी लिने र कहाँबाट स्वीकृति लिनुपर्ने, एउटा पेट्रोल पम्प जस्तै हो यो। त्यो कारणले यसको कार्यविधिहरू पनि तयार गर्दैछौँ। यसले हामीलाई लोड बढाउँछ भन्ने नै लाग्छ। र अब धेरै विषय, अब सरप्लस भएको बिजुली एक्सपोर्ट गर्ने कुरा त हाम्रो छँदैछ। केही हामीले पावर एक्सचेन्ज अन्तर्गत बिहारसँग केही एक्सपोर्ट पनि गऱ्यौँ पावर एक्सचेन्ज अन्तर्गत। अब हाम्रो पावर प्लान्टहरू करिब 350 मेगावाटका पावर प्लान्टहरू हामीबाट एक्सपोर्ट गर्ने भनेर हामीले पावर एक्सचेन्ज मार्केटको लागि, इन्डियन पावर एक्सचेन्ज मार्केटमा चाहिँ ट्रेडिङ गर्नको लागि हामीले पठाएका छौँ। त्यो चाहिँ प्रपोजल अन्डर रिभ्यू छ र केही चाहिँ पावर प्लान्टको हामीले एकदमै चाँडै नै चाहिँ यसको चाहिँ क्लियरेन्स पाउने अवस्थामा छौँ। त्यसले गर्दाखेरि हामी पावर एक्सचेन्ज मार्केटमा हामी ट्रेडिङ आजभोलि नै ट्रेडिङ गर्न पनि सक्ने अवस्थामा हुनसक्छ, त्यो क्लियरेन्स भयो भने। र अरू पनि अब त्यसपछि हामी लङ टर्ममा, लङ टर्म सर्ट टर्मका पिपिएहरू हामीलाई यो वर्ष एकदमै छोटो समय पर्यो, किनभने म आउनासाथ पनि यो स्पिलको इनर्जीको अवस्था तत्काल सुरु भयो। त्यो भएको हुनाले हामीले धेरै गृह कार्य गर्न पनि पाएन, प्रोसेसमा पनि धेरै टाइम लाग्यो। तर नेक्स्ट इयरबाट हामी त्यो यो